मन छोरा जस्तै हो होइन, म आइरहेको छु है।
होइन हो, बाबु मेरो आफ्नै छोरा जस्तै, कति ज्ञानी बाबुले धेरै हामीलाई सहयोग गर्नुभयो,
हजुर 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 हजुर, धेरै कुराकानी भयो, धेरै कुराहरू थाहा भयो नि त हजुरहरूको मलाई अस्ति आएर।
धेरै राम्रो कुरा गरिदिनु भयो, मलाई मन खुसी लाग्यो बाबु कि।
हजुर हो, मलाई झन् धेरै खुसी लाग्छ तपाईँहरूलाई भेटेर।
हाम्रो बाबु आएर बस्दाखेरि कति मन मलाई चाहिँ एकदम छाती ठुलो भयो।
सबभन्दा धेरै जाने ब्रेकफास्ट हो क्या बुवा है?
ब्रेकफास्ट खान्छ बाबु धेरै।
यो चाहिँ ह्यास ब्राउन मै बनाइदिन्छु ब्रेकफास्ट।
हजुर।
ब्रेकफास्ट चाहिँ मैले फर्स्ट टाइम यहाँको फुड खाँदैछु।
एप्पल पाइको त्यति फ्यान त होइन।
नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा भन्दै आजको यो नयाँ एपिसोडमा सुरु गर्न चाहन्छु। आज हामीसँग जोडिँदै हुनुहुन्छ रेमन दाई अनि दाईको साथी। New day new episode.
A new day new episode हो।
Seat belt लाउन नभुल्नु होला।
ओके,
हिजो कस्तो भयो त दाइ राति?
that's भयो नि। हिजो फेरि के के भयो भयो।
हो, के के भयो त्यस्तो?
हिजो फेरि अर्को साइडबाट पोखरा सिटी हेर्न गइयो,
लेट नाइट भयो एकदमै। कता जानुभयो फेरि?
माथि स्तूपातिर।
ए राति? दाईको नाम मैले बिर्सेँ, दाईको नाम चाहिँ सुभाष दाई।
सुभाष।
युकेबाट आउनुभएको, छुट्टी कति रे? एक महिना?
एक महिना।
पोखरामा चाहिँ 2-4 दिन मजाले घुमाइराख्नु भएको छ। निर्जङले नि हिजो 20 मिनटको बाटो धेरै घुमाइदियो।
त रमाइलो हो नि हिजो पनि, यता पनि रमाइलो भयो, अनि पछि यता पनि रमाइलो हो।
हजुर, आज के छ त अनि प्लान त?
अब अहिले उता जाने प्लान गरेर अब खाजा खाएर होइन, यसो अस्तिको हाम्रो पौडी खेल्ने ठाउँ काठसिना।
कता? हजुर, ए दिन पनि एकदम पर्फेक्ट छ कि आजको है।
आजको लागि त्यो वेदर पनि कति घमाइलो। खास हिजो चाहिँ के प्लान थियो भनेर चाहिँ अब सुभाष, मैले तिमीलाई भनेको थिएँ नि, सुभाष चाहिँ पहिला हाम्रो ब्यान्ड थियो होइन, we use to jam.
हजुर हजुर,
अनि अब he still like के अरे उता युकेमा
के बजाउनुहुन्छ कि गिटार?
म बजार
गिटार बजाउँछ।
ए
अनि
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो, गाउने
म चाहिँ ताली बजाउँथेँ अरे।
ब्यान्डमा?
भोकलिस्ट हो नि।
ए भोकलिस्ट हो दाइ?
म चाहिँ भोकलिस्ट हो नि त।
ए हजुर हजुर,
अनि खास अब उसलाई चाहिँ यसो ब्लुज म्युजिक सुन्नु मन लाग्यो भनेर भनिरहेको थियो। अनि first we went to Lakers.
ए
अब लेकर्समा चाहिँ खालि हल्का ड्रिङ्क स्टार्ट गर्ने भनेर गएको, अनि त्यहाँको भाइब्स पनि देखाइदिउँ भनेर।
हजुर हजुर
अनि त्यहाँ गएँ, दि अफिसमा यसो हेरेको केही पनि छैन रहेछ।
हजुर,
त्यसै कहाँ भनेर रोलिङ स्टोन होइन त, अब ब्यान्ड भनेको रोलिङ स्टोनै हो।
ए
रोलिङ स्टोन हेर्न गएको कति 9 बजीतिर पुग्यो होला है हामी त्यहाँ।
रोलिङ स्टोन होला।
अनि साथीलाई पनि अब एकै दिनमा पोखरा पुरा राउन्ड राउन्ड ट्रिप भइदियो।
पुग्ने गरेर घुमाइदिनु भयो क्या दाइलाई चाहिँ। यस सुत्न चाहिँ पुग्यो निन्द्रा चाहिँ।
पुग्यो पुग्यो होला सधैँ।
अहिले त कति अब लगभग 12 बज्न लाग्यो भने चाहिँ तपाईँहरू 10:30 11 बजी उठ्नुभयो?
त्यस्तै म चाहिँ त्यस्तै 10 बजीतिर उठ्यो होला
4 5 6 7 8 9 10, ए 7 घन्टा त पुऱ्याउनु भएछ निन्द्रा।
मजाले।
म चाहिँ कति बजी सुतेको, यस्तो थाकेर म त सुतिहालेँ। जस सुत्ने भनेको म 6 6.5 घन्टा हो वर्कआउट गरेँ।
ए
र ए बाई the way आज चाहिँ मैले रेमन दाईलाई र उहाँ दाईलाई लिएर जाँदैछु सन वेलकममा। हामी अन the way छौँ, अन्त हामी ब्रेकफास्ट पनि गर्छौँ र दाई पनि एउटा इन्फ्लुएन्सर हुनुहुन्छ, उहाँले नै सोसियल मिडियामा आफ्नो इन्स्टामा केमा पोस्ट गर्नुभयो भने चाहिँ त्यसले पनि हेल्पफुल पनि हुन्छ नि त।
हजुर, होइन ट्रु ट्रु।
भेटघाट गरेपछि त्यहीँ गरौँ भन्ने हिसाबले चाहिँ।
अस्ति पनि खास भनेको थिएँ नि मैले, म गएको थिएँ होइन, स्ल्याम र म नै हो, तर अब त्यहाँ बस्ने ठाउँै थिएन, सब लाइक लिमिटेड सिटिङै छ नि त।
हजुर हजुर
बट स्टिल अनि त्यहाँ अलरेडी मान्छेहरू थियो, अनि अब के डिस्टर्ब गर्ने भनेर अनि उयो मुभ।
हजुर हजुर। एउटा नराम्रो साइड फेरि देखेँ क्या, फेरि प्याक भयो भने फेरि त्यहाँको बुवा 87 हुनुहुन्छ होइन, धेरै कुकिङ गर्नु पऱ्यो फेरि है,
त्यही त त्यही त।
यस्तो के गर्ने के नगर्ने यस्तो गाह्रो क्या है। जे होस् धेरै नजिक हो दाइ, धेरैले चाहिँ रेस्पोन्स एकदम राम्रो दिनुभयो र धेरैले हेल्प गर्नु खोजिराख्नु भएको छ।
ए
मलाई चाहिँ आज गएर ब्रेकफास्ट पनि खाउँ र उहाँहरूको क्युआर कोड अथवा केही छ भने चाहिँ त्यो सेयर गरिदिउँ। अनि गोफन्ड पनि खोलिदिने विचार गरेको छु के अरे, उता बुढीले नै त्यही कुरा गर्यो, विदेशबाट चाहिँ डाइरेक्ट पठाउन गाह्रो होला नि, गोफन्डमा एकदम त्यो ट्रान्सपेरेन्सी पनि राम्रो हुन्छ होइन, त्यो भएपछि सजिलो।
ए ओके ओके। हो हो हो,
अनि मलाई चाहिँ फेरि आफ्नो ई सेवा आइडी त्यस्तो दिन मन छैन कि, पछि आफूले कलेक्ट गर्यो
होइन डिरेक्टली गरेको राम्रो होइन, किनभने अब त्यो बेकारमा त्यो क्वेसन म त किन।
जति नै राम्रै गरे नि एउटा आएर फेरि होइन खै यो पैसा कहाँ बेला कहाँ गयो होइन। अनि हेल्प गर्नलाई धेरैजना आएर धेरै थोरै भन धेरैजनाको ट्रान्जेक्सन भयो भने त कहिले कहिले आफै नै अल्मलिन्छ होइन, सिधै डाइरेक्ट गरिदिएपछि एकदम आनन्द।
हो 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 हो।
जस्तो आएको पैसा चाहिँ सेभ गर्नुहोस् भन्नु पऱ्यो क्या उहाँलाई। अब मेडिकल खर्च त छँदैछ उहाँको होइन, अस्तिको कथा सुनेअनुसार हेर्नुभयो कि होइन बरु हजुर?
मैले हेरेँ नि, मैले हेरेँ।
हो है।
It was very very heart warming man. राम्रो थियो तिमीले गरेको।
ल जाउँ, अब दुइटै टेबल हो के अरे, दुइटा टेबलमा एउटा टेबल चाहिँ प्याक नै छ।
ल ए खुसी लाग्यो हिजो तिमीलाई साथी है।
ल हामी सन welcome आइपुगेको छौँ के अरे अहिले चाहिँ।
ल ल ल ल, let me know, let me know. है त, see you, see you.
ओहो आमा, ल सी, ल जाउँदै।
Have a good day.
यहीँ हो बुवा चाहिँ। हेलो आमा, नमस्ते बुवा, मर्निङ बुवा।
मर्निङ हजुर, बस्छ हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
व्यस्त हुनुहुन्छ क्या बुवा?
हजुर एकदम बेस्ट हजुर।
ए
खाना पकाउनु फुर्सद भएन आज एक्लै मान्छे।
पकाउँदै हुनुहुन्छ?
हजुर बाबु बस्छ।
के बनाउँदै हुनुहुन्छ?
अब ब्रेकफास्ट बनाइरहेको बाबु।
ब्रेकफास्ट अर्डर छ?
हजुर
ए
नमस्ते नमस्ते नमस्ते।
ब्रेकफास्ट खान आएको हामी पनि आज बुवा है। आमा हजुरको ब्रेकफास्ट हो क्या यो है?
हजुर हो मेरो हो भयो भने म त खाएँ, उसले खानु खाएको छैन बाबु।
जहिले पनि बुवाले तयार गरिदिनुहुन्छ क्या ब्रेकफास्ट है आमा?
हजुर सबै उसले दिनुहुन्छ।
हजुर हजुर, उहाँ चाहिँ बुवाले पकाउनुहुन्छ कि सबै?
नमस्कार बाबु, नमस्कार।
व्यस्त हुनुहुँदो रहेछ। हुन्छ आमा, हामी बस्दै गर्छु। के खानुभयो त नि आमा आज?
मैले ऊ दुध खाएँ बाबु, अनि फलफुल दियो त्यही खाएँ, अरू केही खाएको छैन बाबु।
हजुर हजुर, सधैँ यही हो हजुरको डाइट, दुध र फलफुल।
त्यति नै हो बाबु।
हजुर हजुर,
त्यहाँ लाइक
अनि उसको भाग राख्दा उसले चाहिँ खानै भ्याएन बाबु।
व्यस्त भएर खाना भ्याउनु भएको छैन बुवाले है?
काठमाडौँबाट आएको थियो भाइहरू, अनि तिनीहरूले ब्रेकफास्ट खाएर भर्खर उठेर गयो, अनि अहिले भर्खर गयो, तर खोइ रहेछ खाना खान आउने बाबु, पकाउनु भ्याएन।
हजुर हजुर, ए हजुर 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 हजुर, हुन्छ, हामी बाहिर बस्दै गर्छ आमा है।
हुन्छ बाबु।
हस्, म त यसलाई यो हटाइदिन्छु म, अनि यता बसौँ, जता बस्ने हुन्छ त।
अलिकति मिलाइदिउँ यहाँ बस्छ कि यता बस्छ?
बुवा एक्लै हुनुहुन्छ, मलाई भित्र लैजान्छु। बुवाले चाहिँ के बनाउनु भएको छ हेर्नु पर्यो।
ए हजुर,
सबभन्दा धेरै जाने ब्रेकफास्ट हो क्या बुवा है?
ब्रेकफास्ट जान्छ बाबु धेरै।
यो चाहिँ ह्यास ब्राउन, ह्यास ब्राउन आलु बिहानै उसिन्नुहुन्छ।
हजुर हजुर हजुर, बिहानै अब
ब्रेकफास्टमा चाहिँ पाउरोटी, ह्यास ब्राउन अनि अन्डा हो बुवा।
हजुर हजुर
ए बुवाले पकाएको हेर्न मन लाग्यो क्या।
हजुर बाबु। धेरैजना आएको बाबु,
हजुर,
धेरैजना आएको हजुर।
धेरैजना आएको छ आज, व्यस्त हुनुहुन्छ है
एकदम काठमाडौँको आए, यहाँको आए, नेपाली मात्रै धेरै आयो, 15-20 जना आयो।
नेपालीहरू? ए 15-20 जना आए।
हजुर राम्रो छ।
राम्रो हो कि के हो? राम्रो है। ल अझै धेरैजना आउनुहुन्छ भन्नुभएको छ।
हजुर
भिडियो हेरेर अस्ति धेरै खुसी हुनुभएको छ।
हजुर,
बाबुले राखेको त राम्रो यहाँ आउँछ, सम्राटले पठाएको भन्छ यहाँ आउँछ अब।
हजुर आउनुभयो, खुसी लाग्यो मान्छेहरू भेट्दा आमा?
धेरै खुसी लाग्यो।
हो
नागढुङ्गाको पनि कतिजना तपाईँले
हजुर हजुर। फेरि अब बुवालाई नै फेरि बिजी भएर नि गाह्रो हुन्छ जस्तो लाग्ने।
होइन उसको एकजना हेल्पर खोज्नु पऱ्यो क्या बाबु, भाँडा हजुर भाँडा धुने मान्छे के अब।
हेल्पर चाहिएछ अब? हजुर हजुर।
पकाउनु पनि त खुट्टाले त्यसै भरै पाउँदैन बाबु।
कुन टाइम सबभन्दा बिजी हुन्छ भन्नु त?
बिहान 7 बजेदेखि 10 बजीसम्म बिजी हुन्छ।
7 बजेदेखि 10 बजीसम्म एउटा मान्छे बोलाइदियो भने हुन्छ?
हुन्छ बोलाइदिनुहोस्।
हो, यता सहयोग गर्ने उस गर्ने।
12 बजीसम्म, 12 बजीसम्म बोलाइदियो भने राम्रो हुन्छ बाबु।
हजुर हजुर। म यस्तो गर्छु, एकजना खोज्छु केटा, बेलुकातिर मै राखिदिन्छु, अनि तपाईँलाई बिहान 7, 8, 9, 10 3 घन्टा आइपुग्छ है।
त्यस्तो पाएँ हुन्छ। हजुर हुन्छ बाबु।
त्यसको लागि म खोजिदिन्छु। एक हप्ता 10 दिन त लाग्ला, फेरि राम्रो मान्छे चाहियो, विश्वासिलो है, पाउन नि गाह्रो छ।
हुन्छ हजुर हजुर।
त्यो गऱ्यो भने चाहिँ बुवालाई सजिलो हुन्छ नि।
त्यति मात्रै गर्ने पायो भने अलिकति हुन्थ्यो त, खुट्टाले टेक्नै भएन कि बाबु।
हजुर हजुर। बुवा बिचरा अघि नैबाट दुध हो यो बुवाको, दुध र फलफुल।
हजुर त्यो उसको भात त्यही राखिदिएको त्यही खान्छ।
हजुर हजुर, मैले यता राखिदिन्छु नि।
हामीले अलिक खाना खाँदैन, त्यही ब्रेकफास्ट खान्छ बाबु।
हजुर,
त्यतिकै राखिदिएको बाबु।
तपाईँले हेर्नुहोस् होइन।
हाम्रो चाहिँ ब्रेकफास्ट तयार हुँदैछ।
आउँछ हुन्छ बाबु, खुट्टाले भरै पाएन बाबु।
बाबा खुट्टाले? ए त्यही खिल गरेर बुवा?
टेक्नै भएन, रातभरि सुत्छ भनेर यसरी चिरेर अनि फेरि त्यो खिल निकालेर अनि सिलाइ गरेको।
हजुर। ए त्यो आलु घाउ भएर दुखाइ भइराख्यो, हप्ता 10 दिनमा अलिक ठिक होला।
त्यो चिरे हजुर अलि हो त्यति बेला भए त अलि हुन्छ होला बाबु।
ए आमा नङ काट्नु पऱ्यो नि, हेर्नु त, कसले कसले?
जसुले आज काटिदिन्छ भनेको छ, जसुले, जसु गुरुङले आज काटिदिन्छ आमा दिउँसो आएर भन्थ्यो।
हजुर हजुर, ए
हिजोबाट आएको थियो दिपक भाइहरू।
हजुर हजुर। यसो त किटाणु हुन्छ नि, रोग लाग्छ क्या जनावरहरू।
हजुर हजुर, यतापट्टि त्यस्तो अस्ति उसले काटेको थियो नि, चाहिँ नङ पऱ्यो। अनि आज यसको मेरो हातले काट्न मिल्दैन अब यसरी।
हजुर हजुर। यहाँ नङ्कर छ?
यो चाहिँ
छ भने त मै काटिदिउँ।
होइन, जसो आएर काट्छ बाबुले यहाँ तगिलो
ए हो,
यो
आज आएर काटिदिन्छु भन्थ्यो।
हस् हस् हुन्छ। ए मलाई फेरि पकाएको हेर्न मन लाग्छ।
हजुर
होइन, अनि माथि सारङकोटबाट तल हेमजामा स्ट्रिप लाइन छ।
हुन्छ आमा, हस्।
पहिला चाहिँ वर्क फर अहिले चाहिँ
बिहान 5 बजीबाट सुरु गर्नुभयो बा?
हजुर
अलि हाइटमा पनि रहेछ चुलो है, अलिकति अग्लो रहेछ के, अलिकति तल भयो।
हजुर।
यो पहिले रेडिमेड थियो बुवा यो?
पहिला चाइनाले बनाएको थियो, मैले यसपालि यही युज गरेँ।
ए ल मैले बनाइदिएँ।
यो हजुर नै
यो अन्डा रेडी भयो बुवा, नुन हाल्नु भयो?
हाल्नु के लाग्छ?
ल मैले खाने, मै बनाउँछु, मै बनाइदिन्छु।
हजुर
मलाई फेरि सफ्ट मनपर्छ क्या अन्डा। यो हामीलाई नै हो नि बुवा अन्डा है।
हजुर हजुर
ल मलाई त पाक्यो, यस्तै सफ्ट खान्छु म चाहिँ।
हजुर हजुर यसमा हाल्नु।
अझै एउटा बनाउनु पर्यो,
हजुर एउटा आम्लेट खाने कि फ्राइडे खाने तपाईँले?
यस्तै गरिदिनु भयो भने सेम बुवा।
हजुर हुन्छ, आम्लेटै गरिदिन्छु ल।
झ्याप झ्याप म बनाइदिन्छु। तयार भयो बुवा यो?
हजुर
बटर राख्नुपर्छ।
ए
बरु दिन्छु नि।
बटर राखेको।
तपाईँले यो ट्राई गर्नुहोस्, यो मैले बनाएको किन
के हो यो? पिनट बटर हजुरले बनाउनु भएको? बाहिर लैजाउँ?
साथीले पनि खानु नि।
हस् हस् हुन्छ।
ल
ब्रेकफास्ट पनि रेडी। अब हामी चाहिँ एकछिन ब्रेकफास्ट गर्छौँ, गफसफ गर्दै। फाइनली सन वेलकममा आइयो र ब्रेकफास्ट चाहिँ मैले फर्स्ट टाइम यहाँको फुड खाँदैछु।
मैले पनि फर्स्ट टाइमै हो यार।
हजुर हजुर। अनि धेरै हाई एक्सपेक्टेसन भन्दा पनि हामी चाहिँ यहाँ जाउँ, खाउँ, सपोर्ट गरौँ भन्ने हिसाबले अब धेरैले पनि त्यही नै अब विस गर्नुभएको छ। अनि लेख्नुभएको थियो कि भाग्यमानीले मात्रै खानु पाउँछ बुवाहरूले पकाएको भनेर कि। 87 80 प्लस त थोरै नै हुनुहुन्छ नि पकाउने, स्पेसली घरमै पकाउनुहुन्छ होइन, मैले चिनेको बाजेहरू पनि। तर 87 86 87 एजमा चाहिँ पकाउने मान्छे कमै हुन्छ, हामी भाग्यमानी नै हौँ। दाइले नै हेर्नुभएको रहेछ भन्नुभयो र इन्सपाइरिङ छ दाइ
भेरी इन्सपायरिङ, भेरी इन्सपायरिङ साँच्चै नै।
त्यो जमानामा। फेरि कस्तो ब्युटिफुल स्टोरी के, अहिलेसम्म जातभातको कुरा यो आफ्नै जात गर्नुपर्छ के भन्ने हुन्छ नि, कस्तो हेर्नु न उहाँको त्यो ट्रु लभ के, गुरुङ आमा अनि पोखरेल बाहुन चाहिँ बाजे, अनि अहिलेसम्म सँगै हुनुहुन्छ यत्रो एजसम्म, अनि सन्तान छैन उहाँहरूको होइन। यो इन्सपाइरिङ स्टोरी हो, धेरैलाई भइरहेको हुन्छ। कतिले चाहिँ अब सबको आफ्नो आफ्नो कथा हुने कि है, कतिको त फेरि सन्तान पनि हुन्छन्, केही कारणले गुमाउन पनि परेको हुन्छ, त्यो त झन् अझै दुःखको कुरा हो नि त होइन।
या
तर कोहीको चाहिँ फेरि भएर पनि अब कुलतमा पर्छन्, बाबुआमालाई कति पनि हेर्दैनन् होइन, कसरी लिन्छ जिन्दगीलाई भन्ने कुरा हो कि इन the and होइन।
हो, अब जस्तै जिन्दगीलाई कसरी लिने भन्ने कुरा हो। अब कति इक्जाम्पल छ, अब जस्तै यो पशुपतिमा हुन्छ नि, वृद्धाश्रममा गयो भने तिमीले त्यहाँ अब अर्को स्याड स्टोरीहरू कति सुनिन्छ।
हजुर हजुर।
अब पशुपति घुमाउनु लिएर आएको आएन बच्चाहरूले, अनि प्यारेन्ट्सलाई त्यहीँ छोडेर गइदियो।
त्यस्तो नि हुन्छ,
सुन्दाखेरि त लाइक हुन्छ नि सो इमोसनल नै हुन्छ नि। अब तिमीलाई भन न, अब यो मैले तिमीलाई भन्दाखेरि नै कस्तो हुन्छ, उहाँहरूकै मुखबाट सुन्दाखेरि कस्तो होला, आउँछ मेरो छोरा एक दिन लिनु मलाई भनेर भन्थ्यो। अझ पनि हाँस क्या। पहिला हामी त्यो म त्यो रोटरी क्लबहरू पनि इन्भल्भ हुन्थेँ होइन, कहिले गइरहेको हुन्थ्यो कि।
यस्तो नि गर्छ है।
त्यसले गर्दाखेरि वृद्धाश्रममा पनि कहिले काहीँ गएर हामी खानाहरू दिने हुन्छ नि, अनि मेन उनीहरूसँग बसेर गफ गरिदिने चाहिँ हुन्थ्यो क्या हाम्रो। अनि त्यो सुन्दाखेरि पनि अहिले पनि छ, अहिले पनि सिमिलर नै छ। अनि हामीले चाहिँ अहिले मेरो मम ड्याडले चाहिँ कहिलेकाहीँ के गर्नुहुन्छ भने चाहिँ, मेरो मम ड्याड पनि अब एउटा एज सर्टेन पुगिसक्नु भयो होइन, अब बुवा पनि अलरेडी 77 प्लसै भयो अहिले।
Senior citizen
अनि तर बुवा पनि भेरी एक्टिभ होइन, बुवाको चाहिँ
के भन्नुहुन्थ्यो अरे बुवाले? बुढाबुढी भन्नुहुन्न, सिनियर सिटिजन नेपालीमा के थियो कि शब्द के हो भन्ने भन्नुभएको थियो कि बुवाले?
सिनियर सिटिजन,
ए ज्येष्ठ नागरिक।
ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक हो बुवा चाहिँ। ज्येष्ठ नागरिक यो एसोसिएसनको, अल नेपाल ज्येष्ठ नागरिक एसोसिएसनको चाहिँ कति जस्ट मोर देन 5 इयर्स नै उहाँ एज अ प्रेसिडेन्ट काम गर्नुभयो, as a chairman, still very active. अनि उहाँको चाहिँ एउटा भनाइ क्या, अनि उहाँको चाहिँ he hang out के अरे बानेश्वरको एउटा चोकको कफी सपमा होइन, एभ्री मर्निङ।
हजुर
अनि उहाँको चाहिँ ह्याङ आउट जोन।
हिजो त उहाँ रामधनी भइरहेको
अनि त्यहाँ चाहिँ अब डिफ्रेन्ट एज ग्रुपको मान्छेहरू हुन्छ क्या। अनि उहाँको चाहिँ क्या, अब साथीहरू छन् मेरो बुवाको नै हेर्नु, अब त्यही सेम उमेरको होइन।
हो
अनि कहिलेकाहीँ बस्दाखेरि जहिले पनि खालि त्यो कम्प्लेन मात्रै सुनिन्थ्यो अरे क्या। अब बुढाबुढी भएपछि अब त्यहाँबाट अब त्यो छोराले हेरेन, बुहारीले यस्तो भन्यो, मेरो यो दुख्यो त्यो दुख्यो। अनि त्यो माहौलमा बस्दाखेरि आफै साँच्चीकै बुढो भएको फिल हुन्छ कि। अनि त्यही भएर हुँदैन यस्तो होइन।
अनि मैले कहाँ अस्ति
सो अब अलिकति यङ मान्छेहरूसँग घुलमिल भयो भने त्यो एनर्जी मैले पनि पाउँछु होइन।
हो,
अनि त्यही भएर चाहिँ अनि धेरै कुराहरू नयाँ कुरा थाहा पाउँछ होइन।
अझै डिफ्रेन्ट कुराहरू होइन।
अनि एउटा जस नयाँ ऊर्जा नै आउँछ भनेर भन्नुहुन्छ क्या। अनि बुवा जहिले पनि जानुहुन्छ एभ्री मर्निङ, अनि every morning he hangs out there.
हो
अब त्यहाँ मैले भने जस्तै डिफ्रेन्ट एज ग्रुपकै मान्छेहरू हुन्छ, सिनियर मान्छे पनि हुन्छ, प्लस अब यङ केटाहरू पनि आउँछ, पोलिटिक्सको कुराहरूदेखि लिएर अब सोसाइटीको कुराहरूदेखि लिएर इभन मुभिजको कुराहरूदेखि लिएर they talk about it.
हजुर हजुर
म पनि कहिलेकाहीँ यसो पुगिरहेको हुन्छु होइन।
हो, तर त्यो एकदम ट्रु हो।
इन्ट्रेस्टिङ छ त्यो पनि।
इभन हाम्रो ग्रुपमा पनि भनौँ न, सुशीलहरू साउजीहरू के हामी एउटै एजका छौँ, तर हामी 10 वर्ष 15 वर्ष मुनिका भाइहरूसँग हामी ह्याङआउट गरिराखेको हुन्छ र उनीहरूसँग हिँड्दा त्यो आफ्नो एज भएको फिलै हुँदैन कि, त्यही फ्लोमा गइराखेको हुन्छौँ कि।
हो हो एज भनेको कुरा त अब हामीले रोकेर रोक्नु सक्दैनौँ नि त। त्यो त एक न एक दिन तिमी पनि बुढा हुन्छ, म पनि बुढा हुन्छ होइन।
हजुर हो
अनि तर अब माइन्डसेट हो क्या, बडीले त हो दिँदैन काम, तिमीलाई अब धेरै एनर्जी लो हुन्छ, तिम्रो अब रोगहरू लाग्ला, त्यो धेरै कुरा हुन्छ, but it's all about mindset.
हजुर
मेरो बुवाकै इक्जाम्पल दिन्छु म। अनि हाम्रो अर्को बुवा हुनुहुन्छ यहाँ होइन, यही अब example, it's all about mindset नि।
हजुर
अब यो उमेरमा अब कोही कोही मान्छेहरू त अब के अरे उठ्न पनि नसक्ने हिसाबबाट बसी हुन्छ नि, भइरहेको हुन्छ नि त।
हो,
र उहाँहरूले यस्तो मुभमेन्ट गरेर अब is running a restaurant क्या होइन, त्यही हो, त्यही Will power नै हो नि हो।
आत्मबल राम्रो छ कि है एकदमै। अनि हिजो एपिसोड नआएको कारण पनि त्यही हो, म अस्ति यहाँबाट फर्क्यो, गाडीमा बसेँ, यहीँ पारी थियो, बोलेर एन्ड गर्छु भनेको त आँसु आयो कि मेरो, किन भित्र मैले खपेर बसिरहेको थिएँ है। त्यसपछि घर गएँ, अनि त्यही माइन्डमा आएको क्या, फिल्म हेऱ्यो भने कहिले कहिले के के हुन्छ नि, अन्त कुनै हामीले सिरियलहरू सिरिजहरू हेऱ्यो भने कि त्यस्तै आएको आएको भएको। अनि बेलुका एडिट गरेँ हालेँ, अलि हल्का फिल भएको थियो। अनि फेरि कमेन्टमा पनि त्यस्तै कि बिचरा अब धेरैलाई त्यो फिल भयो, अनि कति धेरै चाहिँ टच भएर रुनु नै भयो, अब धेरैलाई गाह्रो भयो।
मैले त्यो हल्का कमेन्ट पनि हेरिरहेको थिएँ तिम्रो, अब सबैले भनिरहेको थियो नि त, अब के अरे तिमीलाई के अरे ऊ पनि हुन्छ नि, अब के तारिफ पनि गरिरहेको थियो तिम्रो, प्लस सिचुएसनको बारेमा कुरा गरिरहेको थियो, it's very nice thing.
हजुर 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 हजुर,
अनि कतिपय मैले देखिरहेको थिएँ अब लालाजीलाई भन्दा यता सपोर्ट गर्नु होला भनेर।
मेरो त्यो चोर त्यति हो बाबु, लेखेँ
धन्न लालाजीलाई, हो धन्न लालाजीलाई कमेन्ट पढ्न आउन्न, हुन पनि अब एक हिसाबले हो।
उहाँको त अब उहाँको अब डिफ्रेन्ट छ लाइफ होइन, अब आफ्नै छ होइन। I'm not complaining, अब I not saying anything. उहाँको आफ्नै छ, अब उहाँहरूको आफ्नै स्ट्रगल छ, उहाँको आफ्नै स्ट्रगल होला।
हो। म अस्ति अझै सन welcome पनि अब हुन त लेखिएको दिनमा आइपुग्यो होइन, अझै अघिल्लो हप्तामा आउने प्लान थियो कि, म ठ्याक्कै एउटा टाइम निकालेको थिएँ, त्यो बेला लालाजीले कल गर्नुभयो, टी सर्ट बनाउनु जाने होइन भनेर।
ओके,
अनि म यहाँ आउनु लागेको मान्छे अस्ति नै फेरि मैले वचन दिइसकेको थिएँ, त्यो भएर गएको थिएँ।
लिएर आएर बनाइदियो।
होइन दाइ अर्को प्रिन्ट गर्ने भनेर फोटो खिच्न छ उहाँको।
त्यो लेखेको त कत्रोबाट लज छ नि त बाबु, लज छ तल, जग्गा छ, घर छ।
हजुर हो, मैले अस्ति खिचेँ आमा।
हजुर मेरो तल त्यो पहिला मैले त्यहाँ चलाउँदाखेरि बाबु
हजुर
दुधहरू लिन्थ्यो डायरीले बाबु, त्यही क्यारेटमा राखिदिन्थ्यो, त्यो झिकेर टोकेर खाएर हिँड्ने।
हजुर,
केटी केटी बेलामा अब त्यो
आज भने यहाँ आउँछ कि आउन्न आमा?
आउँदैन, हाम्रोमा आउँदैन बाबु, कहिले पस्दैन।
अब त ज्ञानी भइहाल्यो।
अँ अस्ति रियाब गएपछि अलिक ठिक भएछन्।
ज्ञानी
अस्ति पनि त्यही भयो कि म यहाँ एपिसोड बनाउन आउँछु भनेको, मलाई चाहिँ एक्लै आएर गर्न मन थियो, सो that उनीहरूसँग कनेक्टेड हुन्छ भनेको बुवा आमासँग। कता लालाजी त आउने होइन जस्तो भयो कि उहाँ आइसकेर अर्कै उसमा हुन्छ। र फर्स्ट टाइम हो कि मलाई त यसरी त्यो कस्तो हिट हानेको कि मलाई यो कुराले कि यहाँ उहाँको स्टोरीले कि फिल्मको लभ स्टोरी जस्तै के, जस्तै उहाँको प्रपर्टीहरू सबै बेच्नुभयो आमाको मेडिकल खर्चको लागि, घर पनि थियो लेक साइडमा, 50 वर्ष भयो उहाँहरूले गर्नुभएको, युकेमा पनि 7 वर्ष गर्नुभएको, अनि अरूहरूलाई हेल्प गर्दा पनि पैसा कति डुबेछ फिर्ता नआएछ।
है है, त्यही हो।
खाँदैन केही पनि
अब आफूले सक्ने हिसाबबाट हाम्रो क्षमता अनुसार होइन, अब आफ्नो त्यो हेल्पिङ ह्यान्ड चाहिँ रिच आउट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई होइन।
हजुर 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 हजुर
अब आफ्नो मेन्टल पिसको लागि पनि होला एउटा कुरा होइन, त्यसले एउटा एनर्जी पनि दिन्छ तिमीलाई होइन।
हजुर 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 हजुर।
अब तिमीले त्यही स्वच्छ हिसाबबाट त्यो एउटा राम्रो एनर्जी पाएर तिमीले गरिरहेको छौ नि यो कुराहरू होइन। All you trying to do is at least promote this place, त्यही भएर उहाँलाई सपोर्ट हुन्छ।
जस्तै म कति ठाउँ भिजिट गरेँ, सब्सक्राइबर्सहरू 1 लाख माथि छन्। अब फुड ब्लग्सहरू बनाउनुहुन्छ मान्छेले होइन, प्रमोसनको लागि कति जानुहुन्छ नि त पेड प्रमोसनमा। मैले आजको दिनसम्म एक पैसा पनि लिएको छैन कोहीसँग, त्यही पनि मैले गरिदिइराखेको छु होइन। स्पेसली त अझै मेन त म पोखरामै यहीँ बेस्ड भएको भएर मैले पोखराको ठाउँहरू देखाउँछु, प्रमोसन होस् भन्ने चाहन्छु। ठाउँ बिजनेसहरू दुःख गरेर बनाउनु भएको हुन्छ नि त। अझै अफकोर्स यहाँ त झन् म गर्ने नै छु अबबाट।
You need to support त्यो स्टार्टअप बिजनेसहरू होइन, किनभने त्यसले धेरै उ गर्छ नि त।
हजुर हजुर
तिम्रो अलरेडी अब सो मच फलोवर्स हुन्छ नि, तिम्रो यतिजनाले भिडियो हेर्छ, अब कोही भर्खर नयाँ अब केही चिज खोलेको छ भने अब उसलाई त एकदमै कम के अरे त्यही चिज गर्नलाई कति पैसा खर्च गर्नुपर्छ नि त।
हजुर हजुर। हो
So it's very nice नि होइन त।
हजुर हजुर।
तर सेइङ that अब तर कुनै कुनै कमर्सियल चिज आयो भने चाहिँ you have to take money भने
त्यही त मलाई आएको छ है, अब म के गर्ने के गर्ने भइरहेको छ। अनि फेरि
त्यसलाई प्रोफेसनको हिसाबले लिनुपर्छ नि त होइन त। अनि त्यसबाट तिमी अझ धेरै कुरा हेल्प आउट गर्न तिमी चाहिँ हेल्प भन्नु रिच आउट गर्न सक्छौ नि त।
एक्ज्याक्टली मलाई अहिलेको बेलामा चाहिँ जस्तो मलाई एउटा कम्पनीले एप्रोच गरेको थियो कि अरे हिजो अस्तिबाट यहाँबाट चाहिँ मलाई के भयो भन्दाखेरि, जस्तै मेरो आफ्नै यता बिजनेस इन्कम छँदैछ, युट्युबबाट अलिअलि आइरहेको हुन्छ, तर त्यो एड गऱ्यो भने चाहिँ मैले यता हेल्प गर्न पाउँछु भन्ने मलाई एउटा सोच चाहिँ आएछ। पहिला चाहिँ मलाई के थियो भन्दाखेरि अरूको लागि गऱ्यो, तर पनि उनीहरूले भने यो पोस्ट राख, यो भनिदेऊ, यो बोलिदेऊ भन्ने हुन्छ। तर मैले कम्पनीलाई भनिसकेको छु, मैले जेन्युन रिभ्यू मात्रै दिन्छु, छैन भने चाहिँ म गर्दिनँ। मैले त्यो किनभने मेरो फलोवर्सहरूले हेर्ने होइन, मलाई विश्वास गर्ने हो नि त त्यो कुरा त।
होइन, हो हो, ट्रु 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 होइन, त्यो यदि त हुनुपर्छ।
मैले पैसा लिए पनि त्यो भनेको छु कि मैले भन्न चाहिँ। अनि अस्तिसम्म चाहिँ अर्काकोमा गएँ, यो खिच त्यो खिच, यो बोलेर हाल, एनर्जी आइरहेको थियो। तर यहाँ आएपछि चाहिँ मलाई त्यो एउटा एनर्जी आयो भनौँ न, पुस गऱ्यो भनौँ न यो कुराले। ब्रेकफास्ट सिम्पल ठिक छ, जस्तै आलु, ब्रेड अनि अन्डा अमलेट। स्पेसली हामी भिजिट गर्न आएको कारण चाहिँ अब ब्रेकफास्ट खान सपोर्टको लागि, र धेरैजनाले फाइनेन्सियली आर्थिक सहयोग गर्छु भन्नुभएको थियो, कसरी गर्ने त नि भन्नुभएको थियो। इन्स्टाग्राममा पनि रिक्वेस्टमा आएर यति धेरै मेसेजहरू थुप्रेको छ है, फेसबुकमा।
ए ओके ओके।
अनि म चाहिँ यहाँ अब क्युआर कोड पनि ई सेवा चाहिँ देखेँ मैले त्यहाँ है, म सो त्यही हालिदिनु पर्ला है, त्यो गऱ्यो भने चाहिँ डिरेक्टली पठाउन मिल्छ। म बुवालाई नै भन्छु सेभ गर्नुहोस् भनेर होइन, पैसाहरू के कति आएको छ डिटेल राख्नुहोस् भनेर भन्छु।
बुवालाई भनेर होइन।
हुन त अब एज 86 कति छ, अब कतिसम्म ब्रेनले लिन्छ कुराहरू है, बिर्सिने त्यस्तो हुन्छ नि त होइन, डिमेन्सिया लाग्छ के हुन्छ बिर्सिने, हामीलाई अहिले हुन्छ यस्तो कति कुराहरू बिर्सिरहेको हुन्छौँ। र त्यो क्युआर कोड पनि राखिदिउँला। र मेरो बुढीले चाहिँ उता गोफन्ड हो कि के भन्ने एउटा पेज हुन्छ नि त, गोफन्डमी है, यो चाहिँ किन भन्दाखेरि विदेशबाट पनि धेरै भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पैसा इच्छा छ हेल्प गर्न भने त्यहीँ पठाउनु मिल्यो।
GoFundMe, GoFundMe,
अनि हिजो एकजनाले यस्तै लेख्नुभयो कि हिजोसम्म चाहिँ त्यो सन वेलकमको एपिसोडमा चाहिँ 43,000 जनाले हेर्नुभयो रहेछ। अनि त्यो हिसाबको थोरै थोरै हेल्प गऱ्यो भने धेरै हुने हो नि त। अनि उहाँले लेख्नुभएको थियो कि सबैजना मिलेर 100-100 रुपियाँमा हेल्प गरौँ भनेको होइन। अनि मैले 43,000 इन्टु 100 रुपियाँ गरेको त वाइल्ड धेरै पैसा जम्मा हुँदो रहेछ कि।
त्यही त, हो नि। 100 रुपियाँ त अब अहिले एकदमै नर्मल भइसक्यो नि त अनि। तर त्यो 100 रुपियाँ अब एड अन हुँदै गयो भने त it could be thousand, it could be lakhs होइन त।
बुवा पनि अब कति वर्ष अब हामी त चाहन्छौँ अब अझै सक्दो लामो टाइमसम्म हेल्दी होस् भन्ने चाहन्छौँ, तर हामी सबैको टाइम आइहाल्छ होइन।
गर्नु आइहाल्छ एउटा टाइम होइन,
त्यो सोच्दा चाहिँ मलाई अझै स्याड लाग्छ कि। र त्यो बेलामा चाहिँ केही सेभिङ होस्, केही एउटा रकम भयो भने म उहाँहरूलाई सल्लाह पनि दिन्छु, राखेर ब्याज चलाउन नि पाइयो होइन।
ब्याकअप भइदियो भने। हाम्रो चाहिँ एउटा मैले अब यो मेरो वाइफ विदेशी भयो नि त होइन, जर्मन वाइफ हो।
हजुर
अनि अब मेरो साथी सुभाष दाई पनि अब ऊ उता लन्डन बसिरहेको टन्नै भयो नि त।
हजुर
एउटा चाहिँ क्या अब हाम्रो सोसाइटी र हाम्रो यो विदेशीहरूको सोसाइटीको फरकमा चाहिँ क्या उनीहरू जब कमाउनु थाल्छ त्यो बेलादेखि उनीहरूले रिटायरमेन्ट प्लान सोचेर पैसा सेभिङ गरिसकेको हुन्छ क्या।
हजुर हो
अनि हाम्रोमा त छँदै छैन त्यो। अब एक त झन् अब बाबुआमाहरू रिटायरमेन्ट प्लान भनेको हाम्रो छोराछोरी नै हो भनेर खासको हुन्छ नि त होइन। ऊ अब त्यो हाम्रो पहिलाको कल्चरल ट्रेडिसन हो नि त। तर अब अघि यही कुरा गरेँ नि हामीले, अब भविष्य सिचुएसन आउन सक्छ, कति अब बच्चाहरूले नहेरिदिनु सक्छ। अनि त्यो बेलामा अब त भएभरको सम्पत्ति सबै छोराछोरीमा खर्च गरेर हुन्छ, लास्टमा अब जब चाहिने बेला हुन्छ अनि आफूसँग केही पनि हुँदैन होइन। सो रिटायरमेन्ट प्लान चाहिँ अब त्यो एउटा कुरा चाहिँ हुन्छ नि, अब एउटा अवेर गराउनु पर्ने छ क्या।
हामी दुईजना
अहिलेदेखि नै हामीले हुन्छ नि यो एजदेखि नै हामीले आफ्नो सेभिङ गर्नु थाल्यो भने हामी जब हामी सक्दैनौँ, जब हामी चाहिँ हुन्छ नि अशक्त हुन्छौँ, त्यो बेलामा that we can use it होइन। हामीलाई त्यो अब बाँचुन्जेलसम्म त्यो रिटायरमेन्ट फन्डले नै हामीलाई सपोर्ट गर्छ भन्ने हो नि त।
हो। म फेरि एकदम पहिल्यैबाट ब्यालेन्स मिलाएर चल्ने मान्छे हो त यो फाइनेन्सियल्ली।
Okay okay.
जस्तै मेरो गाडी ठोकेको 4-5 महिना होला मेरो त गाडी ठोकेर घिस्रेछ। अनि मैले अस्ति यहाँ हेल्प गरेको पैसा नि मैले खास गरी मैले त गाडी बनाउँछु भनेर मैले सेभ गरेको पैसा थियो कि। अनि यसो सोचेँ ए त्यो गाडीको ढोका स्क्र्याच भएको ऊ त्यो पुरै गर्छ नि त, दुईवटा ढोकै पुरै डेन्टिङ गरेर पेन्ट गर्नुपर्छ। त्यस
त्यो तिम्रो हाइवेमा भएको है यो
के बाबु
त्यहाँ पुलनिर दाइ के बुवा यो?
यो हाम्रोबाट
ए हजुर, यो चाहिँ के ब्रेड हो बुवा यो?
ए बनाना केक हो।
बनाना केक र
बनाना केक।
हजुर,
एप्पल पाई। अनि मलाई चाहिँ अस्ति नै भ्याएको पनि थिएन, अनि सेभ पनि गर्छु भन्नाले अब हामी त काम गरिन्छ, पैसा चाहिँ अब रेगुलर इन्कम छ, तर यो चिजको लागि यति खर्च, यति सेभिङ, गाडीको लागि यति, जिममा रेनोभेसनको लागि यति, त्यो मैले चाहिँ छुट्याएर चलिराखेको हुन्छु क्या। म पहिल्यैबाट त्यही अब एसएलसी दिएपछि नि त्यही क्या, मसँग 1000 रुपियाँ छ भने म 1000 रुपियाँ खर्च नगर्ने, अब यङ बेलामा सबले खर्च गर्छ नि त। 500 रुपियाँ चाहिँ म राख्छु, पछि केही इमर्जेन्सी पर्दा चाहिन्छ, 500 चाहिँ युज गर्छु भने त्यसरी युज गर्थेँ।
मगरहरू चलाक हुन्छन् भने यही रहेछ।
फर्स्ट टाइम कसैले भनेको होला मगरहरू चलाएको हुन्छ, नेवारहरू होला दाइ।
अर्को छ नि हाम्रो के अरे आशिष राणा मगर, जसले भन्थ्यो म मगरहरूको बाहुन
ए मैले साथीहरू के भन्थ्यो कि यो चाहिँ मगरहरूको बाहुन हो भन्थ्यो कि। एनिवेज म चाहिँ त्यसरी सेभ गरेर आएको थिएँ। अनि यो त पछि बनाए नै हुन्छ। अहिले चाहिँ अस्ति मलाई उस भयो कि मैले जति सोचेर आएको थिएँ, अनि मैले फेरि थपेर अझै हेल्प गरेको कि त्यतिखेर गाडीमा गएर फेरि पैसा लिएर आएर मैले हेल्प गरेको। 2 महिनापछि बनाउँछु अब गाडी, चलिरहेको छ। फर्स्ट दिनमै ठोकिदिएको गाडी, नयाँ गाडी, मैले फर्स्ट टाइम किनेको गाडी फर्स्ट दिनमै ठोकिदिएको नि त।
फर्स्ट दिनमै
राउन्ड एउटा उल्टोबाट आएर हानिदिएको। अनि तर ड्याडी हुनुहुन्थ्यो, बाजे हुनुहुन्थ्यो, सबजना ठिक छ भने चाहिँ ओके फाइन, टेन्सन लिएर नि केही त हुन्न होइन। पहिला चाहिँ लिन्थ्यो एकदम यस्तो यस्तो कुरामा, अनि आजभोलि चाहिँ अब बिहा गरेर धेरै टेन्सन हुने भयो के हो त, यस्तो कुराहरू त के जस्तो नलाग्ने रे क्या अझै।
है।
फेरि बुढीले नि हेर्छ जोक गरेको यो फेरि,
होइन साँच्चै भने है।
अन्त फेरि अर्को टेन्सन सुरु हुन्छ। इङ्ग्लिसमा नि भनिदिनु पर्छ क्या यहाँ भाउजू
होइन जोकै जोकमा कहिलेका सत्य पनि बोलिन्छ।
हो कहिले काहीँ।
नाइस नाइस। म नि खास एप्पल पाइको त्यति फ्यान त होइन।
चियर्स हानिदिनु मिठो रहेछ।
गुड गुड है।
यसलाई दबाई खानु दियो,
यता हाम्रो अगाडि पनि एकजना विदेशीले दाल भात खाइराख्नु भएको छ। उहाँहरू चाहिँ कतिपय चाहिँ एकचोटि खाना आउनुहुन्छ अरे, धेरैसम्म पुगेको छ स्टोरी पनि अनलाइनमा क्यामेरा राखिदिनु भएको छ कोही विदेशीहरूले, अनि उहाँहरू बसिन्जेल खाना आउनुहुन्छ क्या सपोर्टको लागि। मिठो रहेछ।
Banana cake.
जनले नै हालेछ कि पोस्ट यहाँको, जोन चामलिङले ऊ चाहिँ यहाँ बसेर ऊ
ए ओके।
3 महिना खायो, अब 6 महिना खान्छ नि जान्छ।
त्यहाँबाट फोटो खिचेर सन welcome आउने गरेर सपोर्ट गरिदिनु होला भनेर। I think धेरै फलोवर्सहरू भएको इन्फ्लुएन्सरहरूले चाहिँ त्यस्तो गरिदियो भने अझ रिच राम्रो हुन्छ है।
हो नि हो नि।
उहाँले चाहिँ so how long have you been eating here?
खातामा लेख्छ हिसाब गरेर
Since January.
Since January.
Every day.
So how long will you be staying here in Nepal? How much longer in Pokhara?
I'm going on the June 2nd.
So you've been enjoying the food here.
Yes, very good.
Thanks, man. You have a great day.
Okay, bye. Bye bye. See you.
मन पऱ्यो होला।
मन पर्यो?
हजुर खायो।
ए खानुभयो हजुरले नि ब्रेकफास्ट?
अहिले यही खाएर दबाई खानुपर्छ।
हजुर,
बल्ल फुर्सद पाउनुभयो।
दबाई धेरै दिएछ अब यस्तो दबाई चाहिँ
यस्तो दबाई खानु दियो
कसको दबाई यो चाहिँ?
मेरो उसको मेरो
बजाइको, तर
ए हजुर हजुर
अस्ति फेरि
त्यसले गर्दा अलिक खुट्टा पनि ठिक भयो, अनि
हजुर हजुर
मान्छेहरूले फोन उठाएन,
ढाड पनि दुखेन,
हजुर हजुर
यो ढाँड एकदम दुख्ने भयो,
अनि उठेर अलिकति हिँड्नुभयो।
हजुर हजुर
त्यो नसालाई काम
गाडी बाइक लिएर आउँछ,
राम्रो दबाई
गर्ने दबाई
बाइक लिएर
ए हजुर हजुर
अस्ति त्यो त दबाईहरूले खानुपर्ने भयो, बिहान खाली पेटमा खाऊ, अलिकति केही खाएर भन्थ्यो।
हो हजुर हजुर।
अनि अलिकति फलफुल खाएर
राम्रो छ। बुढा बुढा धेरै पुरानो इङ्ल्यान्डतिर उ गरेको डाक्टर बुद्धिबहादुर थापा
होइन,
हजुर हजुर, फेवा सिटीमा राम्रो डक्टर हुनुहुन्छ उहाँ, पोखरा राम्रो डक्टर हुनुहुन्छ।
राम्रो दबाई दियो। हजुर हो।
फर्क्यो नि।
टाइममा खानु औषधिहरू भन्दा पनि है, नछुटाउनु दिनदिनै।
अहिले अनि त्यो खाएर अहिले फेरि ढिलो भइसक्यो। बिहान 10 बजीतिर खाऊ भन्थ्यो।
हजुर हजुर
अनि यो फलफुल मात्रै मलाई मनपर्छ मेवाहरू, अनि त्यो खाएको
हजुर हजुर।
मेवा खानुहुन्छ तर
नै बुवा भयो, ए टन्न भयो। तपाईँले खाना चाहिँ कतिखेर खानुहुन्छ त? खाजा बल्ल
2
अब पकाउने, अब
खानुभएछ?
बजे 3 बजे।
पकाउने हो।
तर उता खोला एउटा पनि हुन्छ नि
दाल भातै खानुहुन्छ? दुईजनालाई पकाउनुहुन्छ?
दाल भात मात्रै,
हजुर।
त, खोला
ए हजुर
माछा मासु होइन, दाल भात मात्रै
डुबुल्की मार्नु
हजुर
अनि अरू माछा मासु खाँदैन हो, त्यही दाल भात
हजुर हजुर।
त्यही बनाउँछु त्यही।
मात्रै हो, अनि
ए
हजुर
सागसब्जी मात्रै
त्यही राम्रो नि, मासु नि खानुहुन्न फेरि, दुईजना भेजिटेरियन है।
हजुर बाबु
खाँदैन बाबु।
अनि बुवाले त्यो खुट्टाको लागि दबाई खानुभएको छ कि भएको छैन?
खाइरहेछ बाबु।
खानुभएको छ?
त्यो खुट्टामा किन दुख्यो भनेर सोद्धाखेरि
ए
यति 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 अरे
मासु पलाएको छ अरे।
त्यहाँ मासु पलाएर रहेछ खुट्टामा?
यति चिरेर चिरेर भित्रको त्यो खिल पल्टेको निकाल्यो,
भोलि अब
हजुर हजुर।
अलि ठिक भएछ बाबु।
ए
लुगाले बाँधिएछ त्यो टेक्दाखेरि
यो कसले बाँधिदिएको लुगाले?
हुन्छ नि होइन?
मैले बाँधिदिएको
ब्यान्डेज लगायो हुन्थ्यो नि मेडिकलमा?
दुख्छ अरे बाबु, हिँड्नु हुँदैन भन्छ,
गएको छैन म, गएको
ए दुख्छ
होइन, ऊ
छैन, यही
भन्छ।
मसँग स्प्रे पनि छ,
लुगाले बाँधिदिएको।
दुख्छ भनेर बुवा?
हजुर बाबु,
टेक्नै हुँदैन अरे।
ए
त्यो ससक ससक दुख्छ क्या।
अनि टेन्टमै सोध्ने हिसाबमा
ए हजुर हजुर।
अनि त्यही भएर त्यो लुगाले बाँधेको हो।
टेन्टमा भएन त्यो एटलिस्ट
ए
पहिला त ब्यान्डेज थियो,
मैले सोधेँ डाक्टरलाई, त्यो नयाँ छाला पलाएर आउँछ अनि त्यसले अलिक
त्यो स्प्रे छरेर त्यो टेन्ट त लगाउँछ नि।
हजुर हजुर।
दिन दुख्छ, पछि ठिक हुन्छ भन्नु।
अस्ति सोधेको थियो।
एउटा उसले स्लिपिङ ब्याग
अब 5-7 दिनमा अलिक सन्चो होला बुवा।
हजुर बाबु,
मसँग आएको थियो रेन्टमा,
हजुर
खाएर यस्तो चिरेको बाबु, अनि चिरेर त्यो भित्र
हजुर हजुर
मसँग एउटा छ,
काटेर त्यो यत्रो गाँठा रहेछ, त्यो निकालिदिएको।
हजुर। ए हजुर।
अनि निकालेर फेरि त्यो सिकाइदिएको, चार टाँका लगाएको थियो।
अनि बिहान एकैछिन यसो खुट्टा तन्काउनुहुन्छ कि हुन्न?
मैले उता हिँड्छु बाबु,
राख्दैन मसँग
हो, यसो बाहिर नै हावा खान निस्किनु है।
मलाई यो दबाई खाएपछि राम्रो भयो बाबु।
अनि अब त्यो
हजुर हजुर
अलिकति उयो समात्छ बाबु खामामा, अनि तल खुट्टा हलुका खुट्टा भएको छ बाबु।
हजुर
ए त्यो ऊ पनि ल्याउँछ
हजुर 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 हजुर।
पहिला यहाँ दुख्थ्यो बाबु, अहिले त त्यो दबाईले धेरै राम्रो गर्यो बाबु।
हो,
अस्ति खुन जाँचेको सबै गर्दा मेरो कोलेस्ट्रोल बढाएको छ अरे बाबु।
त्यो त्यहाँ पनि थाहा भएन मेरो क्याम्प या टेन्ट चाहिँ
कोलेस्ट्रोल बढेछ भनेपछि यो बटर सटरहरू खानु भएन, फलफुल
मैले बटर त खाँदैन बाबु,
चिल्लो सिल्लो खानु
खासै
केही पनि खाँदैन
भएन अब है।
पनि खानुहुन्न
बाबु। दुध खाएको थिएँ बाबु, अब दुध नै नखाने।
हजुर।
अब हावा आउने
ए कोलेस्ट्रोल भइन्जेल एकछिन नखानु है।
चक्लेट खाएको, चक्लेट खाएको
चक्लेट खानुहुन्छ आमाले?
होइन, त्यो कोको के बाबु, कोको हट चक्लेट हुन्छ नि बाबु, त्यो दुधमा खान्छु।
ए त्यो अब खानुहुन्न त्यो,
अब मैले
मटको
तपाईँलाई मन पर्थ्यो हट चक्लेट।
छोडिदिएँ बाबु त्यो। अनि त्यो अब छोडिदिएँ आज 3 दिन भयो।
अब एकछिन नखानु है, अनि पछि फेरि चेक गर्नु, सन्चो भएपछि फेरि खाने।
यो चाहिँ साँच्चीकै मिठो रहेछ यार, यो बनाना केक साँच्चीकै मिठो रहेछ त।
अँ मिठो रहेछ कि फेरि त्यो सुगर पनि नै ठिक्कको के ब्राउन सुगर के छ यहाँ, मिठो भयो।
I loved it, I loved it.
बडा सुगर हालेको बाबु।
ए ब्राउन सुगर आमा। ब्रेकफास्ट पनि राम्रो भयो, अब मेरो बिहानी पनि राम्रो भयो। यसै त अब सधैँ आएर पनि नभ्याइने, यहाँ भ्याउनु त भ्याइन्छ, त्यहीँ त यहीँ हो। फेरि बिहान यहाँ बिजी होला के होला, डिस्टर्ब जस्तो पनि हुन्छ है। यसो आएपछि इमोसनल सपोर्ट।
होइन, एभ्री टाइम भन्दा नि अब कहिलेकाहीँ यहाँ कहिलेकाहीँ आउनु।
खाना खानु आउँदा चाहिँ खाना पकाउँछ, खाना खाएर जान्छु बाबु।
अहिले त नखाने आमा, कामहरू हुन्छ।
अहिले भर्खरै खायो आमा, अब नेक्स्ट टाइम चाहिँ भात खान आउँछु होला हामी, स्योर पक्का।
जसमा अघि किचनमा नि गएँ हेरेँ, कारण चाहिँ अब फेरि मलाई आफू कुकिङमा इन्ट्रेस्टेड मान्छे पहिलेबाट हेर्न मन लाग्छ कि कसरी पकाइरहेछ के छ। र अहिलेको बेलामा चाहिँ अस्ति आएर म हेर्दा चाहिँ कसरी इफेक्टिभ बनाउन मिल्छ यो स्पेसलाई भनेर मैले सोचिरहेको छु। किनभने हाम्रो एउटा साथी पनि हुनुहुन्छ र उहाँ बिजी हुनुहुन्छ भने अरू कोही इन्टेरियर डिजाइनर हुनुहुन्छ र मेन चाहिँ उहाँलाई इच्छा छ भने चाहिँ सानो ठाउँलाई नै एकदम इफेक्टिभ गर्न मिल्छ नि त।
होइन, यो राम्रो आइडिया हो, किनभने धेरै कस्ट पनि लाग्दैन होइन, तर उमा त मिलाइदिने मात्र
किनभने विदेशमा सानो ठाउँलाई हो। हजुर हजुर।
हो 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 हो
जस्तै यो कुर्सी टेबल नै ठुलो छ, ढ्याप्पै ढाकिएको छ होइन, अर्को बनाउनु पऱ्यो भने नि सानो ठिक्कको गरिदिने कि भनेर सोचिरहेको छु कसरी बनाउन मिल्छ।
होइन हो हो
एउटा त्यो कुरा। जस्तै म किचनमा गएर एकछिन 5 मिनट बसेर 5-10 मिनट बसेर पनि फिल गरेँ, बिनहरू भरिसकेको छ, सानो छ बिन, एउटा अलिकति ठुलो बिन गरिदियो भने नि सजिलो हुन्छ नि त उहाँलाई फाल्नलाई।
हो हो हो
अर्को कुरा चाहिँ अन्डाहरू अम्लेट बनाउनलाई गोलभेडाहरू घोप्टी परिराख्नु भएको छ बुवालाई नै, अब ढाडको समस्या आउँछ, अब एज पनि भइसक्यो, घुँडा समस्या छ, रिचेबल त्यो ठाउँमा त्यस्तै आएर स्पेन्ड गऱ्यो भने चाहिँ थाहा हुन्छ, अझै आएपछि थाहा हुँदै जान्छ।
एउटा स्पिड रेल टाइपको होइन। तर it's good thing तिमीले भने जस्तै it's another way to help नि त, आफ्नो तर्फबाट सानो सानो आफूलाई आफ्नोमा भएकै केही चिजहरू यहाँ दिन सकियो
अरू के त दाल।
हजुर हजुर
भने पनि त्यसले पनि एउटा उहाँलाई धेरै सहज हुन्छ नि।
हजुर। साथीहरू पनि छ इन्टेरियर डिजाइनरहरू, अब उनीहरूलाई नि एप्रोच राखौँ, उनीहरूले नि अब चार्ज बिना गरिदिन पनि सक्छन् होइन, इन्ट्रेस्टेड हुन सक्छन्।
हो हो हो
र चार्जै लिन पऱ्यो भने नि उनीहरूको मेहनतको मिनिमम कति लाग्छ सायद गरिदिनुहुन्छ हाम्रो साथीहरू पनि।
true.
र अरू फाइनेन्सियल कस्ट के के लाग्छ त्यो चाहिँ म गरिदिन्छु। र दुई चारजनाले नै अस्ति भिडियो हेर्नुभयो रहेछ, त्यस्तो केही छ भने भन्नु न भनेर नि कुरा आइसकेको छ।
Okay, that's nice, that's nice.
अब सबैको मन नराम्रै हुन्छ भनेर मिल्दैन, धेरैको मन राम्रो हुन्छ होइन। अनि अहिलेको जमानामै राम्रो मन हो कहाँ पाइन्छ र भनिन्छ, तर हुन्छन्।
हामी होइन त नि हेरेको चाहिँ।
छौँ नि, लिभिङ इक्जाम्पल।
जस्तै बुवाले पनि त अब धन सम्पत्ति बेचौँ, अब तिमी भयो कमाउला भन्नुभयो, अनि आमाको उपचारको लागि सबै घर सबै बेच्नुभयो।
हजुर हजुर,
हामीले पनि त त्यही गरिन्थ्यो, आफ्नो बुढीलाई बचाउनको लागि त्यस्तो केही नराम्रो भएको भयो होइन त।
हो नि हो नि हो नि, डेफिनेटली।
अनि सेम हो, पार्टनरले पनि त्यही गर्थ्यो हाम्रो लागि। सानो सानो कुरामा झगडा परे पनि जे भए पनि लास्टमा पार्टनर भनेको पार्टनर नै हो होइन, सबै कुरा गरिन्छ, सबैले गर्छ त्यस्तो।
पार्टनर नै हो नि, होइन हो।
र पछि हाम्रो लाइफमा आउन पनि सक्छ यस्तो दिनहरू, सधैँ राम्रो नै चलिरहेको छ भन्ने छैन, सधैँ नराम्रो हुन्छ भन्ने पनि छैन लाइफ है। झ्याप्प एउटा सर्टेन टाइममा के भइजान्छ के भइजान्छ है। सँगै भेटेको साथीहरू, सँगै गाउँमा देखेको आमा बज्यैहरू दाईहरू भोलिपल्ट त छैन है, अचानक के के भइजाने क्या लाइफमा।
लाइफमा अहिले अब उतार चढाव भनेको पार्ट अफ it. अब एक्सिडेन्ट्सहरू हुन्छ, you never know what comes your way, man. All you can be is like be prepared, be ready भन्यो नि भन्नु मिल्दैन, बी प्रिपेयर्ड क्या अब फर एनिथिङ।
हो। र I hope भन्दा पनि धेरैले प्रेरणा पाउनुभएको छ यहाँको कथाले, हाम्रो बुवा आमाको कथाले। मैले पाएछु कति ऊर्जा, छुट्टै इन्सपिरेसन मिलेको छ मलाई पनि। र यस्तै कुराले त सिकाउँछ नि दाइ। जस्तै हामीलाई पनि त लाइफमा धेरै दुःखहरू त परेको छ होइन, पछि त्यही दुःख पर्दा त हामीले त त्यो ओभरकम गर्न सिकिरहेको हुन्छ, केही जस्तो पनि लाग्दैन नि त।
हो हो हो, होइन, हो हो हो,
अनि अर्काको स्टोरीबाट पनि इन्सपायर भयो, त्यही त हो नि। अनि जस्तै अब मलाई केही स्ट्रेस भएको भए ए यहाँको सुनेपछि भ्युवर्सहरूले पनि होइन, ए मेरो त केही त नरहेछ भन्ने एउटा मन हल्का हुने बाटो पनि त भयो, त्यही त हो नि बेस्ट हो।
हो नि। सबैलाई आफ्नो प्रब्लम ठुलै लाग्छ क्या होइन, अब त्यो नेचुरल नै हो नि त।
हजुर हजुर
तर त्यो अब यसै यस कुरा अरूको सुन्दाखेरि त्यही अनि त्यहाँ कम्पेयर गर्न सकिन्छ नि त, ए ल मेरो त यो प्रब्लमको अगाडि मेरो प्रब्लम त धेरै सानो रहेछ, अनि अब मैले हरेस खानु हुँदैन हुन्छ नि अब भनेर चाहिँ एउटा शिक्षा लिन सकिन्छ।
हजुर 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 हजुर। कोहीले चाहिँ जति दुःख पऱ्यो नि हरेस खाँदैन, तर कतिजना मान्छेहरू हुन्छन् कि है हरेस खाइहाल्ने त्यो हुन्छ नि, उनीहरूलाई चाहिँ स्टोरी हुन्छ। मैले कमेन्टमा नि हेरिराखेको हुन्छु र देख्छु कि, अनि कति धेरै चाहिँ ड्रग एडिक्सनमा पर्नुभएको र निस्किने बेलामा रिह्याबमा हुँदा हस्पिटलमा हुँदा चाहिँ भ्लग्सहरू हेर्नु हुँदो रहेछ। अनि कति धेरै नर्सेसहरूले पनि हेर्नु है भ्लग भनेर दिनुभएको रहेछ है। मैले यस्तो स्टोरीहरू सुन्छु क्या साथीहरूकोबाट, अनि उनीहरू दिनभरि हेरेर टाइमपास हुँदो रहेछ, अनि उनीहरूलाई छुट्टै ऊर्जा मिल्दो रहेछ।
ए that's nice, nice, nice.
अनि कमेन्टमा पनि कति धेरैले लेख्नुभएको छ, अहिलेसम्म धेरैजना लेख्नुभएको छ, म लाइफको जिउने कि मर्ने यस्तो स्टेजमा थिएँ तर एकदम हेल्प गरेको छ भनेर। मलाई यस्तो कुराले चाहिँ मलाई चाहिँ ए अँ है मैले राम्रो कुराहरू गरिराख्नु पर्छ भन्ने मलाई त्यो पोजिटिभ भाइब्स मिल्छ मलाई।
हजुर हजुर हजुर,
के के हुन्छ के के हुन्छ, किन मलाई नै लाइफमा तपाईँलाई नै भएको थियो, हामी अस्ति नै एउटा एपिसोडै कुरा गरियो होइन, अनि परेकोलाई थाहा हुन्छ।
होइन, ट्रु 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 हो। लाइफमा अब त्यो त्यही भन्यो नि, आउँछ अब अब्सटेकल्सहरू, रमाइलो पनि त्यही हो क्या फेरि, त्यो अब्सटेकल्स आएन भने त फेरि बोरिङ हुन्छ नि त लाइफ।
हो मजै हुन्न नि होइन।
तर अब अघि सम्राटले भने जस्तै त्यो अब्सटेकल्सबाट पार कसरी गर्ने, किनभने त्यो बेला त्यो सर्टेन टाइममा एकदमै गाह्रो नै हुन्छ। त्यो स्ट्रेस, तपाईँको मेन्टल स्ट्रेसदेखि लिएर हुन्छ नि, के गर्नु मन नलाग्नेदेखि लिएर त्यो धेरै कुराहरू हुन्छ।
हो कोभिड पछि हामीलाई नि त गाह्रो भयो नि धेरै होइन, धेरै गाह्रो भयो।
भयो नि भयो नि, धेरै भयो नि अब होइन। अब हाम्रो बिजनेसेसहरू सब डाउन भयो होइन। हामीलाई अब हामी त एउटा पार्ट मात्र भयो नि त, यो त सबैलाई भएको थियो नि त।
कतिले सुसाइड गर्यो है, मलाई त्यस्तो भएको थियो। घरबेटीले अब भाडा माग्ने, जिम बन्द भएको 8 महिना भइसक्यो, अब भाडा माग्दा आफूलाई टेन्सन लाग्दैन नि, कस्तो नबुझ्दै होला, बिजनेस भएको भए पो दिने त नि भन्ने हुने है। मैले त के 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 बनाए पो खाएको छु त। तिमीहरूको बिजनेस चल्ने बेलामा मैले धेरै पैसा मागेको थिएँ र भनिदिने, कस्तो हुन्छ। म क्या यति मेन्टल्ली टर्चर भएको थिएँ त्यो बेलामा, तर ए ठिकै छ भनेर तिरियो गरियो तिरियो गरियो।
विशेष गरेर धेरै पैसा मागेको थियो भनेर।
कति धेरैले चाहिँ अब कन्टिन्यू गर्न सक्नु भएन नि त होइन। त्यो बेलामा चाहिँ सर्भाइभ हुनु नै ठुलो कुरा थियो।
हो, ट्रु।
इभन दाइले पनि त बिजनेस क्लोज डाउन गर्नुभयो होइन दपाउ है।
या बिजनेस दपाउ क्लोज डाउनै गर्दैन मैले।
हजुर हजुर
हाम्रो चाहिँ तर अनफर्चुनेट कहाँनिर भइदियो भने भाटभटेनीमा स्टार्ट गरेको थियौँ, 9 महिनामै अब त्यो प्रपर्टी ओनरलाई अब उसको आफ्नै पर्सनल रिजनले गर्दा बेच्नु पऱ्यो।
हजुर हजुर।
So we had to shift again.
A बुवासँग अस्ति भेटघाट भयो, कुराकानी भयो, म फेरि पनि आएँ, म आइरहेको छु है।
हजुर हजुर बाबु, हजुर बाबु,
तर प्रायः चाहिँ फेरि बिजी हुँदा तपाईँ पकाइराख्नु पऱ्यो, धेरै फेरि बिजी भयो भने नि है।
हजुर हजुर हजुर
अनि अस्ति मैले भिडियो राखेपछि तपाईँहरूको कथा धेरैले सुन्नुभयो है, धेरैलाई कस्तो उदास पनि भयो, कतिलाई चाहिँ ऊर्जा पनि मिल्यो कि बुवाहरू त कहिले हार नमान्ने है, धेरैजना मान्छे हुँदैन नि त्यस्तो है।
शून्य हजुर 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 हजुर
तपाईँको जिन्दगीमा उतार चढावहरू धेरै आएको थियो।
हजुर
अनि मेनली चाहिँ अब तपाईँहरू अहिले 80 प्लस भइसक्नु भएको छ र हामी जो गए पनि मानिसहरू अशक्त हुँदै जान्छौँ कि उमेर पुगेपछि होइन।
हजुर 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 बाबु हो।
अब त्यो तपाईँको नि अब बिस्तारै आउँछ एक दिन, म पनि त्यही हुन्छ एक दिन उमेर आएपछि होइन।
हजुर
अहिले चाहिँ यसरी पकाउन सक्नुभएको छ र पकाएर धेरै थोरै कमाइराख्नु भएको छ, पैसा अब यसरी खर्च भइराखेको छ।
हजुर हजुर बाबु हजुर
तपाईँले पनि अब सकेसम्म पहिला धेरैलाई विश्वास गरेर दिइयो पैसा, अब त्यस्तो नगर्नु होला है।
हजुर
त्यही पनि उहाँहरू एकदम सहयोगी मन के, उहाँले खानेकुरा चाहिँ अघि नै हामीले पाउरोटी दियो, के के दियो, कुकुरलाई दिएर राख्नु भएको रहेछ।
आज उसिरो छ।
4-5 वटा
आउँछ 2-3 वटा छ बिचरा।
हजुर हजुर, तपाईँहरू चाहिँ धेरैलाई अरूलाई गर्दा गर्दा पनि परिस्थिति अलि।
यहाँ सबै तालबरमा सबैलाई थाहा छ।
होइन,
हजुर हजुर
यो बोजूले उसले
पख्नु बाबुले के भन्दैछ?
हजुर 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 हजुर
सहयोग सबैलाई गर्छ अनि धेरै कुरामा सहयोग गर्नुहुन्छ।
हजुर हजुर। अनि धेरैजनाले चाहिँ ओहो हामी पनि धेरै थोरै सहयोग गर्न मन लाग्छ, कसरी गर्न मिल्छ होला, बुवा आमालाई खर्च रहेछ हस्पिटलको के के भन्नुभएको थियो।
हजुर हजुर
अनि सहयोग उठाउनको लागि चाहिँ मैले चाहिँ मलाई पैसा भन्दा पनि सिधै तपाईँहरूलाई पैसा, तपाईँको मैले यो देखेँ ई सेवा रहेछ होइन, म यो फोटो हालिदिन्छु है, कसरी उठाउन मिल्छ सिधै यहाँ हालिदियो भनिदिन्छु क्या, मलाई आउँदैन त्यो पैसा, सिधै म यो ई सेवाको म फोटो पनि हालिदिन्छु र को कोलाई गर्न मन लागेको छ उहाँहरूले पठाउनुहुन्छ।
हजुर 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 हुन्छ हजुर हुन्छ बाबु हुन्छ।
यो कता आउँछ भनेर कसरी हेर्नु मिल्छ मिल्दैन तपाईँ?
जसु नानीले गर्छ, जसुले।
दिपकको जसुको नाममा, जसुको नाममा हजुर।
ए हो, ए उहाँ चाहिँ को पर्नुहुन्छ?
होइन, स्याङ्जाको हो, तर धेरै राम्रो मान्छे छ।
चिनेको यसै सहयोगी विचार
ए चिनेको मान्छे।
स्याङ्जाको नानी राम्रो
गर्छ, राम्रो छ, भला मान्छे।
त्यसो भए उहाँलाई के भन्नुहोस् भन्दाखेरि कसको पैसा के कति आयो एउटा लेख्दा नि राम्रो है,
होइन,
हजुर हो
किन भन्दाखेरि पछि धेरैले सहयोग गर्नु हुन त त्यसो भन्न नि पर्दैन, त्यही
उसले राम्रो
हजुर
पनि कति उठ्यो त नि भनेर पछि 2-4 महिनापछि हेर्दा कति सहयोग गरेर रहेछ नि त नि भनेर हेर्दा होइन, र कसरी हुन्छ सहयोग गर्न कसरी मिल्छ त नि भनेर धेरैले सोध्नु भयो कि।
हजुर हजुर हो, त्यो पनि सोध्नु पर्यो। हजुर हजुर बाबु
त्यही भएर चाहिँ मैले चाहिँ अब यही ई सेवा देखेँ, यहाँ कृष्ण प्रसाद पोखरेल लेखेको यो ई सेवा कोड छ, म यसकै फोटो राखिदिन्छु, तपाईँहरूले स्ट्रेट डिरेक्टली पैसा पठाउन सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब सबैले धेरै सहयोग गर्न पनि गाह्रो होला, तर हामी सक्ने मान्छेले चाहिँ कमाइराखेको हुन्छौँ धेरै थोरै, 100-100 रुपियाँ 50-50 रुपियाँ जम्मा गर्दा नि 15-20 हजारजनाले जम्मा गर्दा धेरै रकम हुँदो रहेछ कि है।
हजुर भइहाल्छ भइहाल्छ हजुर
र त्यो जुन पैसा आउँछ नि बुवा, त्यो चाहिँ अब यता खर्च होला होइन हस्पिटलतिर, तर सकेसम्म बचाउनुहोस् है, खर्च गर्दै नगर्नुहोस्, बचाउनुहोस्, किनभने अझै उमेर गएपछि तपाईँलाई पनि काम गर्न गाह्रो होला, त्यो बेलामा काम लाग्छ भनेर हो कि मलाई नि।
हजुर हजुर बाबु हुन्छ हुन्छ हजुर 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 हो हजुर बाबु सही
राम्रो आइडिया हो।
हजुर हजुर।
कुरा हो।
र मैले चाहिँ अहिलेसम्म मैले धेरै भिडियोहरू बनाएँ, धेरै ठाउँ गएँ, मैले आर्थिक सहयोग पनि गरेको छु, तर कहिले पनि कसैको लागि पैसा उठाएको छैन।
हजुर हजुर हजुर
मेरो बाबाले पनि त्यही भन्नुहुन्छ कि अर्काको लागि पैसा उठाउँदा फेरि प्रश्न आउला, ओए यति पठाएको यो कता गयो, उसले पठाएको कता गयो होइन।
हजुर
त्योभन्दा पनि सिधै
केही हुन्न केही हुन्न।
होइन बाबुको मन सफा छ,
सिधै आयो भने राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो गरिदिएको छु।
हो सही कुरा। हजुर बाबु
तपाईँले सोधिराख्नुहोस् उहाँलाई आएको छ कि छैन, धेरै आश पनि नगरौँ होइन, अस्ति पनि हामी त्यही कुरा भयो है, धेरै आश पनि नगरौँ।
हजुर हुन्छ हजुर होइन हजुर हजुर हो
धेरैजना नराम्रा मान्छेहरू पनि छन् संसारमा, राम्रा मान्छेहरू पनि छन् है, मन ठुला भएका मान्छेहरू पनि हुन्छन् र सधैँ धनले धनी भन्दा पनि मनले धनी हुनुपर्छ भन्छन् कि, त्यो तपाईँ हामी छौँ र हामी जस्तै धेरैजना पनि हुनुहुन्छ।
हजुर छन् छन् हजुर हो हजुर मैले हजुर हो हो हजुर
र अस्ति धेरैले सोध्नुभयो, धेरैले सोसियल मिडियामा इन्स्टाग्राम फेसबुकमा मेसेज रिक्वेस्टमा आएर बसेको छ, कमेन्ट्समा पनि मैले धेरै हेरेँ।
हजुर हजुर
सो म आज चाहिँ फोटो यो भिडियोको एन्डमा राखिदिन्छु, तपाईँहरूलाई चाहिँ पैसा केही सहयोग आर्थिक सहयोग गर्न मन छ भने स्क्यान गरेर गरिदिनु होला, एकदमै हेल्पफुल हुनेछ भन्दै अब म पनि यहाँबाट निस्किन्छु।
हजुर बाबु हजुर
म चाहिँ आइरहेको छु के अरे पछि पछि पनि है।
हुन्छ हुन्छ
आउँदै गर्नु न।
जस मेन चाहिँ बुवाको नि खुट्टामा अहिले खिल गडेर खुट्टा घिसारेर हिँड्नु भएको छ।
हजुर
किन त नि त्यो धागो बान्नु भएको बुवा मेडिकल जानु नभ्याएर हो?
म त्यहाँ होइन दुख्छ कि यति चिरेर छ अनि
त्यो हस्पिटलमा जाने त भनेको फुर्सद हुने।
हजुर हजुर।
नयाँ छाला आउनलाई होइन दुखिरहेको हुन्छन्, यसो
ए ए
अस्ति बिहिबार त गएको
टेक्दाखेरि छसक छसक दुख्छ बाबु।
हजुर हजुर, नत्र हस्पिटल जान नमिलेको भने चाहिँ म लिएर सट्ट गरेर ल्याइदिन्छु भनेर हो कि,
होइन होइन ठिक छ बाबु
गएर आएको,
किनभने तपाईँ त उभिएर काम गर्नु पऱ्यो, दुःख हुन्छ नि त, त्यो भएर।
गएर हजुर
सफा लगेर लिएर आउँदाखेरि नयाँ
होइन अनि त्यो छसक
ए
छाला आउँछ, आराम
छसक दुख्छ त्यही भएर ठिक डाक्टरले
हजुर हजुर
गर्नुपर्छ।
सोद्धाखेरि ठिक हुन्छ, त्यो नयाँ छाला आउँदैछ भनेर भन्नुहुन्थ्यो कि।
हजुर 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 हजुर। ए मिठो खाजा खाइयो,
हजुर बाबु धन्यवाद। हजुर हजुर हिजो बेलुका बनाएको हजुर हिजो बेलुका बनायो।
केक पनि मिठो रहेछ अनि ब्रेड पनि। ए हो, मैले अस्ति लिएर गएको एप्पल पाई अहिलेसम्म खान पाएको छैन, घर गएर फ्रिजमै छ।
ए खानुभएको छैन?
म आज चाहिँ काटेर म मेरो काम गर्ने स्टाफ भाइ बहिनीहरू छ उहाँलाई खुवाउँछु।
ए तताउनु पऱ्यो खाने। हजुर हजुर हुन्छ
ल बुवाको नि यहाँ दाल भात के के पाक्दैछ, म चाहिँ निस्किन्छु है। उहाँ ल बुवा चाहिँ बिजी हुनुहुन्छ के अरे, उहाँ खाना बनाउनु हुन्छ।
हुन्छ बाबु हुन्छ होस् हजुर हजुर।
यता आमा बोलेको पनि सुन्नु पर्यो। आमा चाहिँ यता रेस्ट गरेर बसिराख्नु भएको छ के अरे।
हजुर,
आमा नि खुसी हुनुहुन्छ अहिले है आमा?
खुसी छ बाबु। बाबु भेट्दा खुसी लाग्यो मलाई, धेरै खुसी लाग्यो।
हजुर हजुर, म आइराख्छु, म पनि छोरा जस्तै हो होइन, म आइराख्छु है।
होइन हो, बाबु मेरो आफ्नै छोरा जस्तो, कति ज्ञानी बाबुले धेरै हामीलाई सहयोग गर्नुभयो,
हजुर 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 हजुर, धेरै कुराकानी भयो, धेरै कुराहरू थाहा भयो नि त हजुरहरूको मलाई अस्ति आएर।
धेरै राम्रो कुरा गरिदिनु भयो, मलाई मन खुसी लाग्यो बाबु कि।
हजुर हो, मलाई झन् धेरै खुसी लाग्छ तपाईँहरूलाई भेटेर।
हाम्रो बाबु आएर बस्दाखेरि कति मन मलाई चाहिँ एकदम छाती ठुलो भयो।
हजुर हजुर
हामीलाई धेरै खुसी लाग्यो, हाम्रो कोही छैन बाबु।
हजुर हजुर
अनि बाबु आइराख्यो भने हामीलाई धेरै मन लाग्छ।
हजुर हजुर,
पैसा नलिने बाबु भयो, पर्दैन, होइन पर्दैन, होइन पर्दैन, आएर त्यो एक साथ खाँदामा केही हुँदैन बाबु, होइन आउनुहोस् बनाइदिन्छ।
कहाँ पैसा नलिने? तपाईँले त्यो काम गरेकै उसको लागि कमाउनलाई पैसा नलिएर हुन्छ? होइन होइन, पछि बोलाउनु न खाना आउँछु। होइन होइन, दिने होइन दिने पैसा तपाईँहरू पनि खर्च भएको हुन्छ नि त, त्यहाँ के के खर्च भएको हुन्छ?
त्यो खर्च भने जहिले पनि त्यस्तै हो बाबु, त्यो एक साथ खाँदामा केही हुने त होइन बाबु।
दियो गएको? ए हजुर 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 हजुर, ए हुन्छ ल।
आफ्नो भनेर पो आउँछ बाबु, आफ्नो नभने आउँदै आउँदैन। बाबुले आफ्नो मान्छे भनेर पो आयो नि।
हजुर हजुर
बाबु आफ्नो मेरो छोरा भन्दा नि एकदम ज्ञानी पाएँ मैले, भगवान् जस्तो।
हजुर हजुर, ल आमा बस्नुहोस् है, पछि म आउँदै गर्छु है।
धेरै खुसी लाग्यो बाबु मलाई, धेरै धन्यवाद हजुर। हुन्छ अब आइराख्नु, मलाई एकदम मन खुसी भयो त्यहाँदेखि, कति ज्ञानी पाएँ मैले भनेर मनमा धेरै उ पाएँ कि बाबु।
हस्, हुन्छ हुन्छ आमा, हस्। हजुर हजुर, ल आशीर्वाद दिनुहोस्, म नि फटाफट गइहाल्छु अब चाहिँ।
हजुर ल, चिरञ्जीवी होस्, सधैँभरि खुसी होस्, सदा सुखी राखोस् बाबुलाई, कहिले उ नहोस्, एकदम राम्रो होस्, भोलि बाबु होस्।
हस् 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 हस्
धेरै मुरी मुरी धन्यवाद।
हस् आमा, ल राम्रोसँग बस्नुहोस् है।
हुन्छ ल, ल आइराख्नु है बाबु।
हुन्छ हुन्छ आमा, म आइरहेको छु। हस्, बाई बाई बुवा, लाग्यो है।
हस् बा, पछि भेटौँला चाँडै फेरि।
हस्, ल
हस् आमा।
ल दाइहरू चाहिँ खोलातिर होइन,
अँ खोलातिर लागेर तिमी अब यहीँबाट छुट्ने नि त अब?
म यहीँबाट निस्किन्छु दाइ।
ल ल ल ल ल ल, you too, take care.
ल have a great day. तपाईँले नै उसमा इन्स्टामा के केमा स्टोरीमा सेयर गरिदिनु न है, which त्यो अभियसली गर्नु नै हुन्छ।
अँ गर्छु, डेफिनेट definite. ल bye, take care man, thank you, thank you so much.
ल बाई बाई, हस् बाई बाई। र यसका साथसाथै आजको एपिसोडको पनि हामी अन्त्यतिर आइसकेका छौँ। तर जानु अघि सबैभन्दा महत्त्वपूर्ण कुरा, अघि नै भिडियोमा धेरै टाइम कुरा गरे झैँ इसेवाको त्यो कोडको म फोटो अब राखिदिन्छु। त्यसमा गएर नेपालभित्रकाले त अब पैसा ट्रान्सफर गरेर हेल्प गर्न मिल्छ भने विदेशमा बस्नेहरूले चाहिँ कसरी ट्रान्सफर गर्न मिल्छ, कसरी हेल्प गर्न मिल्छ भनेर सोध्नु भएको थियो। मैले बुढीलाई यो कुराहरू राखेको थिएँ, बुढीले पनि गोफन्डमी भन्ने एउटा पेज क्रिएट गरौँ, त्यहाँ चाहिँ डोनेट गर्न मिल्छ भन्नुभएको थियो। सो बुढीले चाहिँ त्यो पेज क्रिएट गरिदिएको छ, त्यसको लिङ्क चाहिँ आजको यो भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसमा गएर पनि प्लिज सक्दो हेल्प गर्नुहोला। ई सेवामा नेपालबाटै गर्न मिल्छ र विदेशबाट चाहिँ गर्ने एउटा अप्सन हामीले क्रिएट गरिदिएका छौँ। अलरेडी त्यहाँ बुढीले फर्स्टमा डोनेसन राखेर सुरु गरिदिइसकेको छ। सो I hope राम्रो कलेक्सन हुन्छ होला। धेरै थोरै जति सक्नुहुन्छ गर्नुहोस्, धेरै ठुलो सहयोग हुनेछ बुवा आमाहरूको लागि भन्दै म पनि अब बिदाउन चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र खुसी हुनुहोला। हाम्रो दुःख त केही होइन, दुःख भन्ने चिज आइरहन्छ, जिन्दगी चलाउनु पर्छ हामीले, त्यो दुःखलाई भुलेर दुःखबाट सिकेर भन्दै आज बिदाउन चाहन्छु। नमस्कार अनि जोडले।